साथीहरू, के घरमा बसिरहनु भएकोले बोर हुनुभएको छ? आउनुहोस्, आज केही रमाइलो गर्नेछौँ। आउनुहोस्, हामी सबै उठौँ र मिलेर डान्स गरौँ।
स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य। उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। उसके वचन में जितना देखोगे, उसके स्वरूप में बदलते जाओगे। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य। उसका वचन है सत्य और जीवन, वह तुम्हें बढ़ाने के है योग्य। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे, विश्वास में उतने ही बढ़ते जाओगे। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे, पर उसका वचन हमेशा रहेगा।
हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग कुरा गर्नेछौँ।
सबैजनालाई जय मसीह, प्रेज the Lord. तपाईँहरूलाई चिल्ड्रेन चर्चमा स्वागत छ। अब भने प्रार्थनाको समय भएको छ। आफ्नो हातहरूलाई उठाउनुहोस् र मेरो पछि पछि प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्दैछौँ हाम्रो चङ्गाई सभाको लागि, जुन हाम्रो परमेश्वरको जन पास्टर क्रिससँग हुँदैछ। हरेक बिरामीहरूले हरेक यो प्रोग्रामबाट चङ्गाई प्राप्त गर्नेछन्। उनीहरू सधैँ ईश्वरीय स्वास्थ्यमा हिँड्नेछन् र कहिले बिराम पर्ने छैनन्। येशूको नाममा आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, तपाईँलाई सर्वशक्तिमान जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ प्रभु। प्रभु, आज यो संसारभरिमा हरेक बिरामीहरूमध्ये प्रभु, हरेक बिरामीहरूलाई चङ्गाइ पारिदिनु भएको होस् प्रभु। साँच्ची नै हाम्रो मण्डलीमा झन् हरेक मण्डलीमा पास्टरहरू हुनुहुन्छ, उहाँहरू हरेक ठाउँहरूमा जाँदै बिरामीहरूलाई प्रार्थना गर्दै चङ्गाइ पार्दैछन् प्रभु। साँच्ची नै प्रभु, तपाईँले चङ्गाइ पारिदिनु भएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। यो संसारभरिको बिरामीहरूलाई तपाईँले चङ्गाइ पार्नुहुन्छ, मलाई थाहा छ प्रभु। साँच्ची नै हाम्रो पास्टरहरूलाई हरेक ठाउँ ठाउँमा जान सहयोग गर्नुहोस् र उहाँहरूले हरेक बिरामीहरूलाई प्रार्थना गरिदिन र चङ्गाइ भएको होस् प्रभु येशूको नाउँमा, आमेन। Bye bye.
Hello साथीहरू, तपाईँहरूलाई कस्तो छ? तपाईँहरूलाई थाहा छ साइन ल्याङ्ग्वेज सिक्नाले के हुन्छ? म बताउने छु। यसले तपाईँलाई ध्यान दिनलाई हेल्प गर्छ, जस कारणले तपाईँ अरू कुराहरूलाई अझ धेरै याद गर्न सक्नुहुनेछ। यसले तपाईँको दिमागलाई अझ तेजिलो गर्दछ र तपाईँ पढाइमा, खेलकुदमा र अझ राम्रोसँग फोकस गर्न सक्नुहुनेछ। अनि तपाईँ सानो बेबीसँग पनि कुरा गर्न सक्नुहुनेछ। यो रमाइलो छ होइन त? त्यसैले आउनु सिक्नेछौँ र हाम्रो प्यारेन्ट्सहरूले पनि यस कुरामा ध्यान दिन सक्नुहुनेछ। आज हामी साङ्केतिक भाषामा गीत सिक्नेछौँ। हुर्रे! के सुरु गरौँ त?
हालेलुया।
Praise the Lord.
कहिए, मेरे हात आशीषित है, मेरे पैर आशीषित है। हाँ, आहा। Boom, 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 boom. आहा। मेरे हात आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हात, मेरे हात,
मेरे हात आशीषित।
गाइए, मेरे हात आशीषित है, मेरे पैर आशीषित है, मेरा सिर आशीषित है, सब कुछ है आशीषित।
मेरे पैर आशीषित, मेरा सिर
ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आंखें ना होंगी अंधी, मैं कभी ना गिर सकता। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होंगी, मैं कभी गिर नहीं सकता।
हाथ है
और मैंने विश्व पर जय पाई है, मेरे हात आशीषित, मेरे हात आशीषित, मेरे हात, मेरे हात,
मेरे हात आशीषित,
आहा, आहा, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। मेरे हात, मेरे हात, मेरे हात आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ये मेरे हाथ है प्रभु के हाथ, मेरा तन मंदिर प्रभु का, मेरी आंखें ना होंगी अंधी, मैं कभी न गिर सकता। ये मेरे हाथ है प्रभु के हाथ, हालेलुया। मेरा तन प्रभु का मंदिर है, मेरी आंखें कभी अंधी नहीं होंगी। हे, मैं कभी गिर नहीं सकता, क्योंकि मैंने विश्व पर जय पाई है। हालेलुया। मेरे हात आशीषित, मेरे हात आशीषित, हे, हे,
मेरे हात आशीषित,
आहा, आहा, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित। ला, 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 ला। मेरे हात आशीषित, मेरे पैर आशीषित, मेरा सिर आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित, सब कुछ है आशीषित। हालेलुया। Praise the Lord. कहिए, मैं आशीषित हूँ, मैं आशीषित हूँ, मैं आशीषित हूँ।
यो समय हो बच्चाहरूको ऱ्याप्सोडीको र हामी धेरै राम्रो राम्रो कुराहरू सिक्नेवाला छौँ।
सबैजना जय मसीह। अब भने ऱ्याप्सोडीको समय भएको छ। आजको शीर्षक रहेको छ सृष्टि गर्ने शक्ति। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। प्रेरित 1:8। सृष्टिको घटना याद गर्नुहोस्। बाइबलले भन्दछ कि संसार आकार बिनाको र शून्य थियो। अर्को शब्दमा यो लथालिङ्ग थियो। त्यसपछि भएको कुरा अचम्मको थियो। त्यो अवस्थामा पवित्र आत्मा आउनुभयो। परमेश्वरले बोल्नुभयो र सृष्टिको सुरुवात भयो। उत्पत्ति 1:1-3। तपाईले पवित्र आत्माको अनमोल उपहार प्राप्त गर्नुभएको छ। त्यसैले तपाईसँग तपाईभित्र सृष्टि गर्ने शक्ति छ। आफूलाई मन नपर्ने कुनै पनि अवस्थामा तपाई अड्केर बस्नु पर्दैन। यदि यसमा तपाईको परिवार र राष्ट्रको सामेल भएपछि तपाईले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। थप अध्ययनको लागि हिब्रू 11:3। मेरो पछि प्रार्थना गर्नुहोस्। म भित्र सृष्टि गर्ने र फेरि परिवर्तन गरेर सृष्टि गर्ने शक्ति छ। र जब म अन्य भाषामा बोल्दछु, यसलाई प्रदर्शन गर्दछु। हालेलुया।
बसी बसी बोर हुनुभएको छ? आउनुहोस्, उठ्नेछौँ र सबैजना मिलेर डान्स गर्नेछौँ।
येशू माझ्या मनात, येशू माझ्या जीवनात
हालेलुया। कस्तो हुनुहुन्छ तपाई सबै? भन्नुहोस् कि म आशिषित छु भनेर। र मलाई विश्वास छ कि परमेश्वरको अनुग्रहद्वारा तपाई महिमाबाट महिमा अगाडि बढ्दै गइराख्नु भएको छ। र तपाई जहाँसुकै पनि हुनुहुन्छ, तपाईको भाइ, तपाईको साथी, जो कोही पनि तपाईको सँगै हुनुहुन्छ, तपाई उहाँलाई हाइफाई दिएर खानपिनमा स्वागत गर्न सक्नुहुन्छ। तपाईलाई स्वागत छ। मिठो मुस्कानको साथ तपाई उहाँलाई स्वागत गर्न सक्नुहुन्छ र भन्नुहोस् कि तपाईलाई स्वागत छ भनेर। हालेलुया। र यो हाम्रो अक्टोबरको महिनाको कल्पनाको It's a month of visualization. Hallelujah. आजबाट हामी एउटा नयाँ थिम सुरु गर्नेवाला छौँ र आजको विषय रहेको छ मसीहमा तपाई स्वतन्त्र हुनुहुन्छ, आजाद हुनुहुन्छ। Hallelujah, praise the Lord. मलाई विश्वास छ कि तपाई सबैले खुल्ला आकाशमा चराहरूलाई उड्दै देख्नु भएको छ। कुन तरिकाले उनीहरू आकाशमा उड्नको लागि स्वतन्त्र छन्, कसरी तिनीहरू आजाद छन्। तपाईले माछालाई देख्नु भएको होला, पानीमा कुन तरिकाले माछाहरू स्वतन्त्र छन्। पानीमा तैर्नको लागि तपाईले देख्नुभएको होला। गिरगिटलाई देख्नुभएको होला, जो आफ्नो रङलाई बदल्ने गर्दछ वातावरणको अनुसार। जब उसको पछाडि रुख हुन्छ, पात हुन्छ, तब उसले आफ्नो रङलाई हरियो बनाइदिन्छ। त्यो स्वतन्त्र छ आफ्नो शरीरको रङलाई बदल्नको लागि। Hallelujah, praise the Lord. आउनुहोस् हामी एउटा वचन पढ्नेछौँ, रोमीको 8 अध्यायको 1 र 2 वचन। यदि तपाईसँग बाइबल छ भने छिटो आफ्नो बाइबल ल्याउन सक्नुहुन्छ र यो वचनलाई पढ्न सक्नुहुन्छ। लेखिएको छ कि यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। Praise the Lord, hallelujah. परमेश्वरको सन्तानको रूपमा हामीसँग परमेश्वरको जीवन छ र यो जीवनले हामीलाई स्वतन्त्र दिएको छ। मृत्युबाट, पापको नियमबाट आज परमेश्वरको सन्तानको रूपमा हामी स्वतन्त्र छौँ, उत्सव बन्नको लागि, जसलाई बन्नको लागि परमेश्वरले हामीहरूलाई छान्नु भएको छ। हामी आफ्नो राम्रो गर्नको लागि स्वतन्त्र छौँ। हामी सधैँ आनन्दमा जिउनको लागि स्वतन्त्र छौँ। हामी अरूजनालाई येशू मसीहको बारेमा भन्नको लागि स्वतन्त्र छौँ। Hallelujah, praise the Lord. आज मृत्यु र पाप हाम्रो जीवनको माथि कुनै पनि अधिकार रहेको छैन। हामी सधैँ राम्रो गर्नको लागि स्वतन्त्र छौँ। यदि तपाईँले कुनै पनि गलत बानी, चोरी गर्नु, झुटो बोल्नु, कुनै पनि गलत, कतिचोटि मानिसहरू सोच्छन्, नाइ म गर्न सक्दैन, म छोड्न सक्दैन झुटो बोल्न। तपाईँ याद राख्नुहोस्, हामीले के पढ्यौँ? मसीहमा हामी के छौँ? स्वतन्त्र छौँ। कुनै पनि चिज कन्ट्रोल गर्न सक्दैन, कुनै पनि गलत चिज तपाईँलाई कन्ट्रोल गर्न सक्दैन, कुनै पनि यस्तो चिज जुन परमेश्वरको तर्फ स्वतन्त्रको भित्र छैन। हालेलुया। तपाईँलाई आफ्नो मन बनाउनु पर्छ कि त्यो गलत कामलाई पुरा तरिकाले म छोड्दैछु, म फेरिबाट गर्दिनँ भनेर, येशूको नाममा। हालेलुया। तपाईँ स्वतन्त्र हुनुहुन्छ। जसरी मैले भने, कुनै पनि चिज तपाईँलाई दबाब डाल्न सक्दैन गलत काम गर्नको लागि। याद गर्नुहोस् कि परमेश्वरको सत्यनिष्ठा, परमेश्वरको स्वभाव तपाईँको र मेरो भित्र छ। हामी सधैँ सही गर्नेछौँ। हालेलुया। हामी हरेक प्रकारको दुःखबाट, बिमारीबाट, हारबाट हामी के छौँ? स्वतन्त्र छौँ। हालेलुया। यसको हाम्रो जीवनमा कुनै पनि अधिकार छैन। Hallelujah, praise the Lord. यो चिजको लागि हाम्रो जीवनमा कुनै पनि ठाउँ छैन। हालेलुया। तपाईँले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ कि तपाईँ मसीहमा के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ। Hallelujah, praise the Lord. विश्वास गर्नुहोस् कि तपाईँ सधैँ सुन्दर आनन्दमय जीवन जिउन सक्नुहुन्छ, कृपाले भरिपूर्ण भएको। कहिले पनि तपाईँ आफ्नो वरिपरिको वातावरणबाट प्रभावित भएर गलत रहन सुरु नगर्नुहोस्। विश्वास गर्नुहोस्, जसरी मैले के भने, विश्वास गर्नुहोस् कि तपाईँ सधैँ एउटा सुन्दर कृपा र अनुग्रहले भरिपूर्ण जीवन जिउँदै हुनुहुन्छ। हालेलुया। तपाईँ जिउन सक्नुहुन्छ। येशू मसीहमा हामी के छौँ? स्वतन्त्र छौँ र हरेक दिन आफ्नो स्वास्थ्यको, आफ्नो विजयको, सफलताको घोषणा गर्न जरुरी छ।
तपाईँ भन्नुहोस् कि म स्वस्थ छु, म स्वतन्त्र छु, म च्याम्पियन छु, म बुद्धिमान छु, म सफल छु, त्यो सबै बन्नको लागि जुन परमेश्वरले मलाई बन्नको लागि छान्नु भएको छ। म आफ्नो बेस्ट दिनको लागि स्वतन्त्र छु। हरेक कामको उत्कृष्ट, एक्सलेन्ट रूपले गर्नको लागि म स्वतन्त्र छु, किनकि एउटा यही तरिका हो स्वतन्त्र तरिकाले जिउनको लागि जुन येशू मसीहले हामीहरूलाई दिनुभएको छ। तपाईले हरेक दिन घोषणा गर्नुपर्छ। घोषणाको मतलब के हो? तपाईले बोल्नुपर्छ आफ्नो जीवनको लागि। Hallelujah, praise the Lord. हरेक दिन आनन्दित रहनुहोस्, खुसी रहनुहोस्, परमेश्वरको लागि महान काम गर्नको लागि मन बनाउनुहोस्, अरूजनालाई मसीहको बारेमा बताउनुहोस्, उहाँको प्रेमको बारेमा बताउनुहोस्। जसरी मैले भने कि हामी के छौँ? स्वतन्त्र छौँ। Hallelujah, praise the Lord. त्यसैले तपाईले कुनै पनि त्यस्तो काम गर्नु छैन जुन तपाईले गर्न चाहनु हुँदैन। यसलाई परमेश्वरको वचनलाई सधैँ गर्नुहोस्। हालेलुया। परमेश्वरको वचन गर्नेवाला बन्नुहोस्। Praise the Lord. Hallelujah. मलाई विश्वास छ कि तपाई उत्साहित हुनुहुन्छ आजको वचन सुनेर। जसरी मैले भने कि यो हाम्रो नयाँ थिम हो, हामीले आज सुरु गरेछौँ मसीहमा तपाईको अधिकार। सो आजको विषय थियो मसीहमा स्वतन्त्र छौँ। तपाईले यो थिम कन्टिन्यू गर्नेछौँ आउने आइतबारमा, अरू नयाँ कुरा सिक्नेछौँ। त्यसैले जोड्नुहोला कि तपाई जान्न सक्नुहुन्छ कि मसीहमा हाम्रो अधिकार के के हो। हालेलुया। तबसम्मको लागि bye bye and God bless you.
Wow, हामीले धेरै कुरा सिक्यौँ र यो समय हो स्वीकारको प्रार्थनाको।
अब हाम्रो घोषणा र स्वीकारको समय भएको छ। आफ्नो हातहरूलाई उठाएर मेरो पछि पछि भन्नुहोस्। मेरो शरीर परमेश्वरको मन्दिर हो। म संसारको ज्योति हुँ। म पृथ्वीको नुन हुँ। पवित्र आत्मा म भित्र रहनुहुन्छ। Hallelujah. Thank you. Bye bye. God bless you.
Praise the Lord. Hallelujah. यदि तपाईँ हाम्रो यो प्रोग्राम पहिलोचोटि देख्दै हुनुहुन्छ र तपाईँ अहिलेसम्म येशूलाई आफ्नो प्रभु, आफ्नो साथी बनाउनु भएको छैन भने यो अवसर रहेको छ जहाँ तपाईँले मेरो साथ यो प्रार्थना गर्न सक्नुहुन्छ र येशू मसीहलाई आफ्नो साथी, आफ्नो प्रभु बनाउन सक्नुहुन्छ। हालेलुया। तपाईँ जहाँसुकै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो स्थानमा उभिएर हातलाई स्वर्गतिर उचालेर र आफ्नो आँखालाई बन्द गरेर मेरो पछाडि यो प्रार्थनालाई तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ सबै तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने मेरो पछाडि यो प्रार्थनालाई बोल्नुहोस्। प्यारो पिता, म विश्वास गर्दछु येशू मसीह जीवित परमेश्वरको पुत्रमा म विश्वास गर्दछु। येशू मसीह मेरो आत्मा बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरुभूमिबाट जीवित गर्नुभयो। आज उहाँ जीवित हुनुहुन्छ। म येशू मसीहलाई बोलाउँदछु आफ्नो जीवनको प्रभु र स्वामी हुनको लागि। धन्यवाद। येशू मसीहको नाममा आमेन। Hallelujah. Praise the Lord. यदि तपाईँ हामीसँग प्रार्थना गर्नुभएको छ भने यो समय हो कि म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु हरेक त्यो व्यक्तिको लागि जसले आफ्नो जीवनलाई तपाईँले दिएको छ। धन्यवाद परमेश्वर, म भन्दछु कि अन्धकार र शैतान यिनीहरूको जीवनमा कुनै पनि अधिकार रहेको छैन। म येशूको नामलाई यिनीहरूको जीवनमाथि बोल्दछु कि येशू यिनीहरूको जीवनको प्रभु हुन्, स्वामी हुन्। धन्यवाद परमेश्वर कि यिनीहरू सुरक्षित छन्। म यिनीहरूलाई आशिष दिन्छु कि तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको आत्मा, तपाईँको आशीर्वादद्वारा यिनीहरू आशिषित छन्। Praise the Lord. धन्यवाद परमेश्वर, र यो प्रार्थना हामी येशू मसीहको नाममा माग्दछौँ, आमेन। Praise the Lord. Hallelujah.
एकचोटि फेरि परमेश्वरको महान परिवारमा तपाईलाई स्वागत छ। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। यो समय भेटको हो। तपाईहरू जहाँ पनि हुनुहुन्छ, यदि तपाई सेन्टरमा हुनुहुन्छ भने तपाई आफ्नो भेटको लागि सेन्टरमा दिन सक्नुहुन्छ। यदि तपाई अनलाइन देख्दै हुनुहुन्छ भने आफ्नो डिटेल्स स्क्रिनको माथि छ। तपाई आफ्नो आमा बुबासँग कुरा गरेर आफ्नो ब्याङ्क ट्रान्सफरको मार्फत तपाई आफ्नो भेटलाई दिन सक्नुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिँदछु हामीलाई यो सुन्दर र रमाइलो अवसर दिनुभएकोमा। धन्यवाद। यो भेट तपाईको आत्मा जस्तो पवित्र र तपाईको ग्रहण हुनको लागि योग्य छ। धन्यवाद परमेश्वर, जस्तै तपाईले हामीलाई दिनुभएको छ, हामी उसलाई धेरै नै आम्दानीको साथ पाउँदछौँ। हे येशू मसीहको नाउँ, हाम्रो जीवनमा कुनै पनि राम्रो चिजको कमी हुने छैन। धन्यवाद दिँदछु। यो भेटको माथि तपाई आशिष आह्वान गर्नुभएको होस्। यो चाहिने बेलामा एकदम तीव्रका साथ पुरा गर्नुहुन्छ। धन्यवाद दिँदछु। हे परमेश्वर, सारा प्रार्थना प्रभु येशू मसीहको नाउँमा माग्दछु। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। Praise the Lord. यो समय हो अनुभव र चङ्गाईको। तपाईबाट जो कोही हुनुहुन्छ, तपाईको शरीर निको छैन भने, तपाई बिरामी हुनुहुन्छ भने यो समय हो जहाँ हामीहरू तपाईको लागि प्रार्थना गर्नेछौँ। र विश्वास गर्नुहोस् ताकि हामीहरू तपाईको लागि प्रार्थना गर्दा परमेश्वरको सारा दूतहरूको प्रेयर उपलब्ध होस् तपाईलाई चङ्गा गर्नको लागि। र याद राख्नुहोस्, परमेश्वरको इच्छा हो कि हामीहरू कसरी रहनुपर्छ, स्वास्थ्यमा स्वस्थ रहनुपर्छ र चङ्गा रहनुपर्छ। हालेलुया। र तपाई जहाँ भए पनि अप्ठ्यारो छ भने एक हात उतातिर राख्न सक्नुहुन्छ, हातलाई स्क्रिनको तर्फ अगाडि बढाउन सक्नुहुन्छ र हामीहरूसँग प्रार्थना गर्न सक्नुहुन्छ। हे प्रभु, every sickness, every infirmity, every pain to leave in the name of Jesus. Hallelujah. परमेश्वर, म आदेश दिँदछु कि उनको हर एक शरीरको हर एक अङ्गको दुखाइमा काम गर्नुभएको होस्। उनको शरीरबाट त्यो डर चाँडै निको भएको होस्। हालेलुया। तपाईको जीवन, तपाईको सामर्थ्य काम गर्दैछ। परमेश्वर धन्यवाद। प्रभु, हामीहरू जसको लागि प्रार्थना गर्दछौँ उसको भित्र काम गर्नुभएको होस्। धन्यवाद प्रभु, माग्दछु हे येशू मसीहको नाउँमा। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीहरूमा विश्वास छ कि आफ्नो चङ्गालाई ग्रहण गर्नुभएको छ। हामीलाई फोन गरेर कृपया बताउनुहोला परमेश्वर तपाईको जीवनमा के गर्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद। God bless you. Praise the Lord. Hallelujah. मलाई विश्वास छ कि तपाई सबैलाई धेरै राम्रो लागेको होला। आज हामीहरूले कति धेरै चिज गर्यौँ, हामीहरूले गाना गायौँ। मलाई विश्वास छ तपाईले आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो हाम्रो साथ। हामीहरूले आज धेरै महत्त्वपूर्ण कुरा सिक्यौँ कि हामी येशू मसीहमा स्वतन्त्र छौँ। Hallelujah. Praise the Lord. जसरी मैले भने, हरेक दिन आफ्नो विजय, सफलता र स्वास्थ्यको लागि घोषणा गर्नुहोस्। हालेलुया। र एउटा जरुरी अनाउन्समेन्ट रहेको छ। 29, 30 र 31 तारिकको हाम्रो चङ्गाईको विशेष प्रोग्राम रहेको छ। परमेश्वरको पास क्रिएसन ओएस खोल्ने कि साथ। हालेलुया। यदि तपाई कुनै बिरामीलाई जान्नुहुन्छ भने बताउनुहोस् र डिटेल स्क्रिनको माथि रजिस्टर गर्न भन्न सक्नुहुन्छ। उनलाई उत्साहित गर्नुहोस् कि यो प्रोग्रामलाई देखुन् र हामीलाई विश्वास छ कि हरेक व्यक्ति जो यो प्रोग्रामलाई देख्छ त्यसले आफूलाई चङ्गाईको महसुस गर्नेछ र यो अनलाइन हुनेछ। जसरी मैले भने 29, 30 र 31 अक्टोबरमा छ र यो प्रोग्राम हरेक कोहीले देख्न सक्छ। हालेलुया। र म उत्साहित गर्छु कि तपाई पनि आफ्नो परिवारको साथ यो प्रोग्रामलाई देख्नुहोस्। आउनुहोस्, यो समयमा हामी प्रार्थना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सबै चिज आज हामीहरूले सिक्यौँ, ग्रहण गर्यौँ। परमेश्वरको प्रेम र वचनको लागि हामी धन्यवाद दिन्छौँ। त्यसैले तपाई जहाँ कहीँ पनि हुनुहुन्छ, आफ्नो हातलाई स्वर्गतिर उचालेर आँखालाई बन्द गरेर परमेश्वरसँग प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईलाई धन्यवाद दिँदछौँ। तपाईको प्रेमको, तपाईको कृपा, तपाईको अनुग्रह, तपाईको वचनको लागि धन्यवाद परमेश्वर। म प्रार्थना गर्दछु हरेक व्यक्तिको लागि, हरेक बच्चाको लागि जो यो प्रोग्राम देखिरहेको छ। ऊ आशिषित छ र ऊ आशिष छ। तपाईको वचन उसमा बढिरहेको छ। वचनको गहिरो समझ उसको भित्र आइरहेको छ। धन्यवाद परमेश्वर, उसको जीवनमा तपाईको महिमा होस् र तपाईको राज्य बढोस्। तपाईको बुद्धि समझ उनको आत्मजीवनमा महान रूपले काम गरोस्। म धन्यवाद दिँदैछु कि ऊ सुरक्षित छ। म परमेश्वर उनको जीवनद्वारा तपाईको ज्ञानको सुगन्ध हरेक ठाउँमा फैलिरहेको छ। परमेश्वर धन्यवाद। उनको परिवारमा आनन्दित शान्ति भरिपूर्ण रहेको छ। उनीहरू सुरक्षित छन्। धन्यवाद दिँदैछु प्रभु, तपाईको ज्ञान समझमा बढिरहेको छन्। प्रभु धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद गर्दछु प्रभु। यो सारा प्रार्थना प्रभु यीशु मसीहको नाममा माग्दछु। आमेन। Hallelujah. Praise the Lord. So आउँदो आइतबार हामी यो थिमलाई कन्टिन्यू गर्नेछौँ र नयाँ चिज सिक्नको लागि हामीसँग जोडिनुहोला। तबसम्मको लागि bye bye and God bless you.
मलाई थाहा छ तपाईलाई धेरै रमाइलो भएको छ र अझ धेरै रमाइलो गर्न चाहनुहुन्छ भने साथीहरूसँग फेरि हेर्नुहोस्। Bye bye.
Are you young and vibrant? Do you want to be a success? Do you want to be an agent of change? Then this program is for you. Join our life transforming and life changing program for the youth, Gladiators of Christ 2.0. It's happening on 24th October 2021, 5 p.m. onwards. It will be live on Christ Embassy India First Flight app. Subscribe to our YouTube channel, Christ Embassy India. Follow us on Facebook, Christ Embassy India Virtual Church. Follow us on Instagram, Christ Embassy India. So register yourself now to the given link. For more details, please contact us on the given numbers. So get ready to be inspired and transformed.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.